तपाईँहरूको कुन कम्पनी हो भन्नुहोस्?
हाम्रो सलमान हुसेन हो।
सलमान होसेन। कहिले आउनुभएको?
हामीहरू जुलाईमा आएको, जुलाई 19मा आएको,
जुलाईमा आएको। ए, पोहोर जुलाईमा, अब एक वर्ष हुन लाग्यो।
एक साल हुन लाग्यो।
ए, के नाम तपाईँको?
मेरो जितबहादुर हो,
जिल्ला?
13 तौल,
कुन मेन पावरले पठाएको?
लक्की मेनपावर।
लक्की मेन पावरले।
हजुर,
तपाईँलाई?
सबै एउटै हो,
मेरो पनि घर चाहिँ दैलेख जिल्ला हो, नाम बमबहादुर बस्नेत, त्यही लक्की एचआरले नै पठाएको।
लक्की इन्चार्जले पठाएको।
हजुर।
कम्पनी त्यही हो?
सबैको एउटै हो,
हजुर, कम्पनी सबै एउटै।
तपाईँको?
सबैको त्यही हो।
मेरो मानसिंह कामी, घर बाँके, अनि लक्की एचआरले पठाएको, एउटै फ्लाइटमा आएको।
ए। ए, तपाईँको?
हजुर, मेरो घर दैलेख हो। मेरो नाम मानबहादुर कामी। अनि त्यही लक्की एचआरले पठाएको छ।
तपाईँलाई?
मेरो जनकबहादुर खत्री हो। अनि त्यही लक्की एचआरले पठाएको, घर जाजरकोट।
त्यही कम्पनी हो?
हजुर।
हजुर, कम्पनी सलमान हुसेन हो।
सबै एउटै हो सबैको।
तपाईँको?
मेरो लेखबहादुर विश्वकर्मा हो। घर मेरो दाङ पर्छ, दाङ घोराइमा हो। आएको एक साल भइसक्यो। अनि त्यही लक्की एचआर मेन पावरले नै पठाएको हो।
कम्पनी पनि त्यही हो?
कम्पनी सलमान हुसेन।
मेरो पनि त्यही हो, गोविन्द ताप्लाकार हो, त्यही लक्की एचआरबाटै आएको। म पनि सँगै, हाम्रो ग्रुप सँगै हो।
तपाईँको होइन, ठिकै छ। अनि तपाईँहरूलाई सेलेरी कहिलेदेखि दिएको छैन अरे?
दिसम्बरदेखि हामीलाई स्यालेरी दिएको छैन।
तपाईँहरूलाई पनि त्यही हो?
हजुर,
सेम एउटै हो,
यो अस्ति डिसेम्बरदेखि?
अस्ति दिसम्बर होइन, अहिले 7 महिना भयो।
हजुर, सेम एउटै
7 महिना। ए, त्यही
हो, बिचमा
9 महिना।
त, डिसेम्बर भनेपछि।
एउटै हो।
हजुर।
अनि सेलेरी माग्दाखेरि के गर्छ अरे?
स्यालेरी माग्दा भन्छ अब गिरगिर नगर भन्छ, अनि हान्छ पिट्छ।
अनि अरू के के गर्छ?
अरू अब गर्ने, अब उसको हातमा पिस्तोल हुन्छ, पिस्तोल देखाउँछ, नेपालीले मारेर बल्लमा धसाइदिन्छु भन्छ,
ए।
नेपालदेखि अब डराउन भन्छ।
नेपालदेखि डरान्न भन्छ।
ए, के त्यस्तै गर्छ जस्तो लाग्छ त? तपाईँहरू यत्रो बलियो बाङ्गो हुनुहुन्छ त।
अब गर्छ, अब के
गर्छ नि अब,
गर्छ।
गर्नु, हाम्रो केही लाग्दैन, हामी के गर्नु।
तपाईँहरूको के लाग्दैन भन्ने लाग्छ। अनि के त्यो बन्दुकै देखाउँछ र त्यस्तो?
अँ,
देखाउँछ नि अब, देखाएकै छ।
अनि बन्दुकै देखाउँछ होइन, पेस्तल देखाउँछ। अब सेलरी माग्यो भने त त्यही अगाडि नै थप्पड हानिहाल्छ। अब ज्यानभन्दा ठुलो पैसा त होइन होला जस्तो लाग्छ।
अनि एमबेसीतिर केही कुरा गर्नु भएको छ कि छैन?
एमबिसीतिर चाहिँ अहिलेसम्म कुरा भएको छैन। एमबिसीमा भने हुन्छ, अब सोधखोज गर्दाखेरि चाहिँ अब जस्तो एक साल नपुगिकन चाहिँ हुँदैन भन्ने कुरा छ। एक सालको डेटाकोमा नसिद्धिकन चाहिँ अब त्यही पनि
ए, भनेपछि ए, एम्बेसीमा एक सालको भन्ने कुरा बाहिर सुने हो?
बाहिर सुने, तर खोजखोज गरेको छैन।
हजुर, बाहिरी मान्छेसँग सुनेको।
बाहिर बाहिर
ए, एम्बेसीसँग त कन्ट्याक्ट गरेको छैन।
छैन।
छैन छैन।
ए, अनि मेन पावरसँग?
मेन पावरसँग गरियो।
मेन पावरसँग, नेपालको पुलिससँग सबैसँग कुरा गरेको, तर केही गर्न सकेन अहिलेसम्म। अब उल्टै धम्की दिन्छ कि हामीलाई अब तेरो पैसा खाएको छैन, त्यही 10,000 5,000 खायो भन्छ, अरू पैसा कता हो कता थाहा छैन।
ए ने ए, अनि
उल्टो गाली गर्छ मेन पावरबाट कल गर्दा यतादेखि उल्टो आफ्नो पैसा खर्च गरियो, उल्टो कराउँछ उसले।
मेन पावरको कसले कराउँछ?
अब त्यहाँको एजेन्टहरूले।
एजेन्ट भनेर त्यहाँ नाम होला नि त तिनीहरूको।
डाइरेक्ट त्यो नाम त याद भएन, त्यसै बिर्सिहाल्यो है।
अनि पठाउँदा तपाईँहरूलाई
जो हामीलाई जो पठाउने मान्छे चाहिँ एउटा कुमार तामाङ हो,
जस्तै तपाईँहरू चाहिँ डाइरेक्ट एजेन्टबाट कि डाइरेक्ट?
एजेन्टबाट आएको।
डाइरेक्ट मेन पावरबाट पनि आएको।
ए, मेन पावरबाट पनि आउनु भएको।
त्यो एउटा प्रकाश अधिकारी भन्ने त्यहीँ काम गर्छ, त्यही अफिसकै मान्छे, उतैबाट पनि आएको हामी।
ए, अनि के कस्तो छ भनेर सुविधाहरू चाहिँ के भनेर?
सुविधाहरू भन्थ्यो, राम्रो कम्पनी हो, आउनुभन्दा अगाडि त्यसलाई पनि भनेको हामीलाई सप्लाईहरू नपरोस् भनेर धेरै भनेको, लास्टमा अब सप्लाई नै पार्यो।
भित्र नै हो, बाहिर आउट एरियामा होइन भनेर भन्थ्यो।
हामीलाई त झनै मार्केट क्लिनर भनेर पठाएको,
भने
ए अँ।
अनि अब भने जस्तो काम पनि मिलेन।
जस्तो कामै भएको छैन।
अहिले बिल्डिङ कन्स्ट्रक्सनमा खाँदिरहेछ, मार्केट क्लिनर भनेर पठाएको एजेन्टले।
ए, अनि जुन कम्पनीबाट को लागि पठाएको त्यही कम्पनीमै हो त काम त?
हजुर।
मतलब भन्नाले त्यो जुन कम्पनीको भिजाबाट आएको हो त्यही कम्पनीले नै अहिले चलाइरहेछ।
हजुर। हजुर,
नाम त त्यसकै
ए।
त्यो चाहिँ अब नाम चाहिँ त्यसैकोमा गरिरहेछ अहिलेसम्म।
छ,
अँ अँ।
अब काम चाहिँ भने बमोजिम मेन पावरले पठाए बमोजिम काम पनि भेटेन। अब भने बमोजिम स्यालेरी पनि छैन, हाम्रो एग्रिमेन्ट अनुसार स्यालेरी पनि मिलेन।
ए। अँ।
अब स्यालेरी पनि दिएन त्यही।
के पक्का त्यो 7 महिनादेखि अथवा डिसेम्बरदेखि तपाईँहरूलाई सेलेरी नदिएकै हो?
हजुर,
अँ,
नदिएको हो।
खानाको पनि दिएको छैन त्यहाँदेखि, स्यालेरी पनि छैन।
अँ। ए, होइन कि तपाईँहरूलाई तपाईँहरूको ब्याङ्क एकाउन्टतिर कतैतिर त राखिदिएको छैन?
छैन छैन छैन, त्यस्तो केही छैन।
हाम्रो न एटिएम छ न केही छ, केही दिएको छैन हामीलाई।
अकामाहरू त होला।
अकामा मात्रै दिएको छ, अरू केही दिएको छैन।
अकामा छ।
ए,
यो हाम्रो पासमा त्यही अकामा मात्रै छ।
त्यो पनि अब उता साथीहरूको 3जना गएको छन् अरे, उनीहरूको त्यो पनि अकामा पनि खोसेर राख्दैछ अरे, खानेको पैसा पनि दिएको छैन अरे।
अकामा मात्रै छ। ए,
तिनीहरू झन् दिनदिनै भोक भोकै एकदम भएर बस्छ।
तिनजना के के नामको?
त्यहाँको एउटा रुद्र कुमार माझी छ,
रुद्र कुमार माझी,
कुन जिल्लाको?
ऊ मोरङ जिल्लाको।
रुद्र कुमार माझी। अर्को?
अनि अर्को एउटा तामाङ पूर्णबहादुर तामाङ
पूर्ण
सङ्घसभा।
सङ्घसभा। अर्को?
अर्को एउटा नवीन विष्ट
नवीन विष्ट
रुकुम जिल्ला।
रुकुमको। ए, त्यो यो कम्पनीको हेड अफिस चाहिँ कहाँ छ?
हेड अफिस अब खै कहाँ छ त पनि
हामीलाई थाहा छैन।
थाहा छैन, हेड अफिस छैन,
आजसम्म त्यसको म्यानेजर पनि हामीले देखेको छैनौँ।
हेड अफिस छैन।
आजसम्म त्यसको अब भनौँ काम गर्ने केही पनि थाहा छैन त्यसको।
अफिस कहाँ छ त्यो पनि थाहा छैन, खालि त्यही मालिक मात्र भेटिएको छ।
मालिक मात्रै भेटिन्छ डाइरेक्ट, त्यसैले कुरा गर्छ सबै।
ए, अनि मालिक कतिजना छ अरे?
तिनजना।
3जना छ,
3जना।
तिनजना। अनि तिनैजनाले त्यस्तै गर्छ?
हजुर,
तिनैजनाले जस्तै
अनि त्यो कम्पनीमा कति जति नेपालीहरू छन्?
हामी यति मात्र हो।
हामी मात्र यति हो,
खै हामीले थाहा पाउँदैन त, यति नै हो। हामी 12 जना आएको हो, 2जना भागी गए।
हामी मात्र नेपाली।
ए, दुईजना भाग्यो।
अगाडिको लटमा एकजना थियो, त्यो भागी गए।
3जना भएको छन्।
अब हामीसँग 12 जना आएकोमा एकजना भाग्यो, अहिले 11 जना छौँ हामीहरू।
एउटा हाम्रो लोटमा लाग्यो, हाम्रो लोटमा अर्को
ए,
हाम्रो लटमा चाहिँ अगाडिको लट 2जना आएकोमा एकजना भाग्यो, अब एकजना त पहिलाको लटमा गएर 12 जना भागेको छ।
लोटमा आएको एउटा छ।
यो अहिले तपाईँहरू बसेको रुम तपाईँहरूको आफ्नो त होइन नि?
होइन,
होइन, हाम्रो रुम त छैन, यो त पडोस गाडी छ हाम्रो रुम त।
ए ए, यो रुम कसको हो त तपाईँको?
अब
सप्लाई कम्पनीमा आएको अरू
होइन होइन, यो अहिले तपाईँहरू उपस्थित भएको रुम।
ए यो चाहिँ अब त्यति अब थाहा छैन नाम होइन, अब थाहा नभएपछि अब भनिहाल्नु पनि कसरी।
ठिकै छ। अनि अब तपाईँहरू के चाहनुहुन्छ त?
अब हामी यति नै चाहन्छौँ कि अब घरै जाने हो,
हामी सक्दो चाहिँ हामी नेपाल जान चाहन्छौँ होइन।
ए
हामीलाई यहाँ पैसा पैसाको मतलब छैन, माया छैन,
सबभन्दा ज्यान बचाएर घर जानु छ हामीले।
सक्दो चाहिँ हामी
प्राय भरिसके घरै जाने प्रयास गर्ने नेपालै।
ए, ठिक छ। भनेपछि अनि के सेलरी अनि नलिई जाने?
अब सेलरी अब दिँदैन, के लिएर जाने हजुर होइन।
सेलरी त अब
अब सेलरी दिए त लिएर जाने हो, सेलरी दिएको छैन, अब यत्रो महिना भइसक्यो।
हजुर
अनि घरबाट अनि केही कुराहरू आउँदैन त?
सेलरी घरबाट हरेक कुराहरू त आउँछ अब, तर घरबाट जति प्रोसेस गरे पनि अब साउले दिँदैन,
हरेक आउँछ, अब के गर्नु।
ए
साउले कुरा सुन्दैन। अब यस्तै छ, पैसा नदिएपछि मान्छे पनि
ए
घरबाट त भन्छ नि पैसा किन पठाउँदैनौ, के गरेछ भनेर भन्छ, यहाँ दिँदैनौँ हामीले के गर्ने।
सुन्दैन।
ए, कति कति तिरेर आउनु भएको थियो?
हामीले 60 तिरे हामीले।
65 तिरेको हो मैले चाहिँ, 65,000 तिरेको।
ए
कसैले 70 तिर्यो,
ए
65, 70, 60, 40, 50 यस्तो सबै मिलाएर छ।
60देखि माथि नै सबैले तिरेर आएको।
सबै 60मा
ए, अनि मेन पावर कम्पनीले के अरे मेन पावरले सम्झौता गरेको कागजहरू कोसँग छ? त्यो तपाईँहरूसँग छ कि छैन? तपाईँहरूलाई जुन आउँदाखेरि दिने पेपरहरू हुन्छ नि,
हजुर,
त्यो छ, सबैसँग छ,
तिनीहरू छ?
हामीसँग छ।
सबैसँग छ त्यो पेपर, यो एग्रिमेन्ट पेपरहरू भयो
ए, सबैसँग छ।
सबै छ।
ए, भनेपछि मेन पावरसँग तपाईँले सम्पर्क गर्दाखेरि चाहिँ के भन्छ?
तिनीहरू सबै। सम्पर्क गर्दाखेरि के भन्छ भनेदेखि तिमीहरूको पैसा सेलरी दिलाइदिन्छु भन्छ। अहिलेसम्म कतिवटा सेलरी दिलायो त्यो अब त्यसैलाई थाहा होला, अहिले हाम्रो हातमा पाएको छैन।
जस्तो डिसेम्बरदेखि बाँकी छ भने तपाईँहरू जुलाईमा आएको हो, डिसेम्बरदेखि बाँकी छ भन्ने कुरो हो।
त्यस्तै भयो। जुलाईमा आएको हो। अब जुलाईमा आएपछि हामीहरू जुलाई महिनाभरि सुत्यौँ, रुममै सुतायो।
अँ अँ
अब अगस्तदेखि काममा लगायो, अगस्त सेप्टेम्बर अक्टोबरसम्म सेलरी दियो। त्यहाँदेखि भनेको डिसेम्बर भनौँ न, डिसेम्बरदेखि यता सेलरी पाइएको छैन।
के तिनीहरूले अब तपाईँ त्यहाँ तपाईँहरूको साथी भागेको कारणले नदिएको हो कि?
त्यो साथी भागेको कारण भन्दा नि साथी अगाडि नै भागे हो, हामी आएको 2-2.5 महिना पछाडि भागेको हो।
ए अँ
अब साथी भागे तापनि हामीले 1 महिना चाहिँ सेलरी पाइयो।
के नामकाहरू भएका थिए?
एउटा रामबहादुर रोका, अर्को अमरबहादुर विश्वकर्मा।
कुन जिल्ला, कुन कुन जिल्लाका थिए यिनीहरू?
एउटा दैलेखको, एउटा चाहिँ सिन्धुपाल्चोक।
जिल्ला चाहिँ अब सिन्धुलीको सिन्धुपाल्चोक
ए
अमरबहादुर विक चाहिँ दैलेखकै हो, दैलेखको।
ए
अनि अर्को चाहिँ यता सिन्धुपाल्चोकको रामबहादुर।
ए ए, भाग्नुको कारण चाहिँ?
विक। त्यो एकजना चाहिँ
त्यस्तै सेलरी नदिने, काममा लाउने, कुट्ने, अब त्यही भएर।
अब हामीहरू त्यो खास बुझ्न सकेन, हामीलाई अर्को कम्पनीमा दिएको थियो, उनीहरूको घरमा राखेको थियो,
ए, घरमा पनि रहेको छ?
हजुर।
आफ्नो घर लगाउनु लाग्थ्यो।
ए ए ए
आफ्नो बिल्डिङ बनाउँदै थियो।
अहिले त्यसकै घरमा लगभग 18 घन्टा ड्युटी लगाउँछ, खाना दिँदैन,
अँ
बिहान 6
ए
बिहान 6 बजीदेखि राति 10 बजीसम्म गर्नुपर्छ ड्युटी।
बजीदेखि लिएर राति 10 बजीसम्म भोककै ड्युटी पनि गरियो।
अनि के अनि कसरी काम गर्छ नि त
अब त्यहाँ भन्नुहुन्छ भनेदेखि 1 मिनट उभिएको दिएको भनेदेखि पड्काइहाल्छ अगाडि आएर,
त्यही केटाले भागेको केटा हो।
ए
त्यसको अगाडि उभिनु भएन। अब त्यसले भने जति काम गरेन भनेदेखि पनि पड्काइहाल्छ, अलिकति मिस्टेक भयो भने पनि पड्काइहाल्छ।
ए कुट गाली गर्नु मात्रै होइन, कुटी नै हाल्छ।
अब त्यस्तै छ समस्याहरू। गाली गर्नुभन्दा पनि पहिला
हानिहाल्छ,
सबैले कुट्या खान्छन् यहाँ,
हातै चलाउनु
ए
कुट्या नखाने कोही पनि छैन।
ए अनि
केही पानी पनि केही दिँदैन, टोयलेटको पानी पिएर बसेको, अनि टोयलेटको पानी पिउँदै बस्दै गरियो।
ए ए ठिक छ। त्यसो भने यो समस्या होइन, जुन अब तपाईँहरू एउटा नेपाल के अरे मेन पावर कम्पनीले जुन विज्ञापन गरेको आधारमा अथवा एजेन्टले भनेको आधारमा तपाईँहरू चाहिँ राम्रो भनेर आउनुभयो होइन, यहाँ आइसके पछाडि यस्तोमा पर्नुभयो।
हजुर
अनि यस्तोमा पर्दाखेरि पनि मेन पावरलाई भन्दाखेरि उसले सुनिरहेको छैन होइन।
हजुर
अनि अब तपाईँहरू चाहिँ सेलेरी नभए पनि नेपाल जान पाऊँ भन्ने कुरो हो तपाईँहरूको।
हजुर हजुर, सबभन्दा त्यही नै, जसरी हुन्छ यहाँदेखि नेपाल जान चाहिँ पाऊँ भन्ने हाम्रो त्यति मात्रै
घर जान पाऊँ सकौँ भन्ने धारणा।
जस्तो अब तपाईँहरूको कुराहरू चाहिँ बाहिर मिडियामा ल्यायो भने तपाईँहरूलाई के हुन्छ, कस्तो छ समस्या?
धारणा।
हामीलाई समस्या
मिडियामा ल्याउँदाखेरि त अब धेरै कुराहरू समस्या हुन्छ होइन। मेन कुरा अब घरतिर देख्दा पनि अलिकति घर गाउँतिर देख्दा पनि अब कस्तो भएछ भन्ने अलिक दुःख पनि हुन्छ मनमा, अब केही पर्छ होइन। अब यहाँ भनेको अब यहाँ हामीहरू दाजुभाइ छौँ, केही छैन, मतलब छैन, टेन्सन छैन, तर पनि घर गाउँमा अलिकति समस्या। तर मेन भनेको साउले अलिकति बाइचान्स कहीँबाट थाहा पायो भनेदेखि आएर
सिधै मारिहाल्छ,
मार्ने कुरा पनि धम्की पनि आइहाल्छ, धम्की भन्दा नि अब सिधै हाल्छ।
मारिहाल्छ।
ए मारि नै हाल्छ भन्ने तपाईँहरूलाई लाग्छ। अनि यहाँको साउदीको कानुनले अनि त्यसलाई पनि त मृत्युदण्ड हुन्छ भन्ने छैन त?
त्यो त छ। अब खै अब हामीलाई मार्छु भनेर पिस्तोलले देखाउँछ,
अँ ए
अब हामीलाई हानेको कारणले
मारेर यहीँ बल्लामा फालिदिन्छु, नेपाल सरकारले मलाई केही गर्नु सक्दैन भन्छ।
के पिस्तोल मात्रै देखाउँछ कि गोली पनि चलाउँछ?
गोली त अब आजसम्म चलाएको भए त एक दुईजना मर्थ्यो होला, तर
चला छैन।
ए
हामी माथि त चाहिँ चलाएको छैन है।
अँ
तर देखाउँछ त्यसले,
र देखाउँछ पिस्तोल चाहिँ,
देखिदेखि पनि बाहिर बन्दुक पड्काउँछ, देखिदेखि सामान्य अगाडि भइकन पनि पिस्तोल चाहिँ पड्काउँछ, त्यहाँ देखाइहाल्छ, हवाई फायर गर्छ,
ए अँ ए हवाई फायर गर्छ। ए अन्त अनि त्यसपछि हवाई फायर गरेपछि बा हान्छ कि भनेर डराउनु पनि पर्यो।
डराउनु पर्ने हुन्छ।
अँ अनि अरू त्योसँग खासै डराउनुको कारणहरू के त?
डर त भइहाल्यो नि।
मेन कुरो डराउनुको कारण भन्दाखेरि अब अलिकति जसले बोलिरहेको छ त्यसलाई आएर बढी बोल्छ भनेर पड्काइहाल्छ, त्यसलाई
सिधै हानिहाल्छ, बन्दुकले हानिहाल्छ।
अँ अँ
पड्काइहाल्ने, त्यसलाई एक दुई वचन बढी बोल्यो भने पड्काइहाल्ने। अब स्यालेरीको कुरा गरौँ भने तैँ जान्ने भनेर पड्काइहाल्ने। अब कामको बारेमा गर भने अब काम गरिरहेको मान्छे छ भने अब अर्को साइडबाट निकालिदिन्छ, अब रिलिज हुन्छ, केही हुन्छ। अब तैँले काम गरिनस्, खसरा भयो मेरो कम्पनीलाई, तिमीहरू नेपाली आएदेखि यस्तो खसरा भएको छ भन्छ, पड्काइहाल्छ।
ए
अब डराउने पर्ने नै बाध्यता यो हो कि हामीले कुटाइ किन बारम्बार खाइराख्ने, कुटेपछि त हामीलाई त डर त लागि नै हाल्छ।
अनि तपाईँहरू अनि हात फर्काउनुहुन्न?
हात फर्काउने कसरी, हात फर्काउँ भने अब 8-10 जनाले त एक्लै खाउँला जस्तो ज्यान पनि।
उसो सानो हतियार
ए अँ
अब हामीहरू त अब झिना मसिना अब कुरै नगर्नु न होइन, त्यस्तो त तै पनि अब त्यस्तो खालको छ।
अँ
ज्यानको पनि आशा छ, अब मारिहाल्छ कि भन्ने पिर लाग्छ। अब त्यही भएर अब बोल्न पनि धेरै सकिँदैन।
अब
चाहनुहुन्छ त?
नेपाल सरकारलाई त अब भन्नु नै चाहिँ के भन्न सकिन्छ र होइन। नेपाल सरकारको धेरै अब कमजोरी तै छ, किनभने अब हामी बेरोजगारीहरूलाई अलिकति रोजगारीको समस्या पनि अब कमै छ। किनभने अब जुन मान्छेको आधारले जुन विश्वास गरेर हिँड्छ कसैको भनेदेखि अब त्यो राम्रोसँग पाइएको छैन।
त त्यो यो ठाउँबाट उद्धार होस् भन्ने अथवा यो समस्याबाट होइन
अब उद्धार होस्, निस्किन पाइयोस् भन्ने खालको छ।
त्यो त हो, यहाँबाट अब
होइन अँ
यहाँबाट जसरी हुन्छ नेपालमा पुग्नु परोस् भन्ने हामीलाई त्यो छ।
हामी जान
ए सरकारले उद्धार गरोस् भन्ने चाहनुहुन्छ कि के भन्नुहुन्छ?
हजुर,
अब त्यही नै भन्न चाहन्छौँ, सरकारले हामीलाई जसरी भए पनि यहाँबाट निकालो,
ए निकालेन भने के होला तपाईँहरूको अवस्था?
निकाल्ने त हाम्रो अवस्था अब के भन्नु,
निकालेन भने के होला?
अब रोड अब निकाल्दै निकालेन भने अब यहाँ मर्न पनि सकिन्छ होइन।
लास्टै हुन्छ होला जस्तो लाग्छ होइन।
अँ
किनभनेदेखि अब दिनदिनै अब के भने अब खानासानाको पैसा नदिएपछि अब रोडमा सुत्ने पनि अवस्था भइसकिरहेछ हाम्रो। अब घरमा खानु नदिएपछि त बाहिर हिँड्नुपर्छ, बाहिर हिँडेपछि कहाँ कसले दिएला र।
मरे त्यसै हो कि।
तपाईँहरू सप्लाई कम्पनीको रूपमा रहेको कम्पनीबाट अन्य कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन?
हजुर
अब काम चाहिँ गर्नुहुन्छ, तलब चाहिँ उसले लैजान्छ।
तलब चाहिँ दिँदैन,
हजुर,
त्यो उसले लिन्छ। अब उसले के कसैले हामीलाई दिएको छैन, एमा दिन्छ होला
खालि काम मात्रै लाउँछ।
ए, एकजना बराबर कति तलब लैजान्छ होला थाहा छ?
त्यो त थाहा छैन त्यो कति के लिन्छ त्यो हामीलाई थाहा छैन।
त्यो थाहा छैन।
तपाईँहरूलाई चाहिँ कति दिने भनेको थियो?
हामीलाई 1000 रुपियाँ दिने भनेको छ, अहिलेसम्म पाइएको छैन।
दिएको छैन।
ए।
1 रुपियाँको अनुहार देखिएको छैन, अब 1000को त परै जा।
ए, ल ठिकै छ। तपाईँको नाम भन्नुहोस् त एकपल्ट।
जितबहादुर हो, जितबहादुर जोगी, तेह्रथुम।
जिल्ला पनि भन्नुहोस्। तपाईँको?
मेरो बमबहादुर बस्नेत, जिल्ला दैलेख।
मेरो मानसिंह कामी, बाँके जिल्ला।
मेरो जनकबहादुर खत्री, जाजरकोट जिल्ला।
मेरो मानबहादुर कामी, दैलेख।
लेखबहादुर विश्वकर्मा, दाङ जिल्ला।
मेरो गोविन्द ताम्राकार, मोरङ जिल्ला।
हस् त, यो तपाईँहरूको यो समस्यालाई नेपाल सरकार समक्ष पठाउने काम हामी गर्छौँ र छिट्टै तपाईँहरूको उद्धारको निम्ति नेपाल सरकार र नेपालको यहाँ भएको एम्बेसीले पहल गर्नेछ र त्यो तपाईँहरूलाई पठाउने लक्की मेन पावरलाई पनि कारवाहीको दायरामा ल्याउने छ भन्ने विश्वासका साथ होइन तपाईँहरूको समस्यालाई उठाउनको निम्ति हामी यो नेपाली साझा मञ्च भन्ने हाम्रो संस्था छ, त्यो संस्था मार्फत नेपाल र यो साउदी अरबबाट पनि हामी कुरा राख्नेछौँ है त।
हजुर।
अहिलेलाई धन्यवाद।
हजुर।